जेनजीको आन्दोलनपछि घोषणा भएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन दल दर्ताका लागि निर्वाचन आयोगमा दिनदिनै जसो कोही न कोही व्यक्ति पुगिरहेका भेटिन्छन्। तर तोकिएको प्रक्रिया पूरा नगरी जाँदा धेरै निवेदन दर्ता नै नगरी आयोगले फर्काइदिने गरेको छ।
मैले 5 जनाको बनाएर लिएर आएँ, त्यो 21 चाहियो। फर्मेट सबै छ त्यहाँ, खालि अब नयाँ फर्मेट बनाएर लिएर आउनुपर्ने अवस्था भयो।
त्यसो भए दल दर्ताका लागि कुन कुन प्रक्रिया पूरा गर्नुपर्छ त? सबैभन्दा पहिले दलको विधान लेख्नुपर्नेछ। राजनीतिक दल विधान अनुसार मात्रै सञ्चालन हुने भएकाले यो अनिवार्य छ। त्यसैगरी दलले आफ्नो सिद्धान्त र विचार प्रष्ट हुने गरी घोषणापत्र पनि बनाउनुपर्छ। दल खोल्नुको उद्देश्य घोषणापत्रमा समावेश गर्नुपर्छ। दलको झण्डा र निर्वाचन चिन्ह समेत प्रस्ताव गर्नुपर्छ। यस बाहेक दलमा आबद्ध हुन चाहने 500 नेपाली नागरिकको हस्ताक्षर सहितको प्रतिबद्धता पत्र चाहिन्छ। हस्ताक्षर गर्नेहरू नेपाली नागरिक हुन् भन्ने पुष्टि हुने परिचय पत्र समेत आयोगमा बुझाउनु पर्नेछ। यति मात्रै होइन, दल दर्ता गर्न जाँदा आफू कुनै पनि दलको सदस्य नरहेको र स्वतन्त्र रहेको घोषणा गर्नुपर्छ। त्यसैगरी कम्तीमा 21 जना सदस्य भएको केन्द्रीय समितिको टिम बनाउनुपर्छ। यी सबै प्रक्रिया पूरा गरेपछि मात्र आयोगमा दल दर्ताका लागि निवेदन योग्य हुन्छ।
राजनीतिक दल दर्ता गर्नको लागि दल दर्ता गर्न चाहने व्यक्तिहरूले दलको विधान निर्वाचन आयोगमा पेश गर्नुपर्छ। त्यसको अतिरिक्त घोषणापत्र, एउटा दलको आफ्नो घोषणापत्र पनि तयार गरेर पेश गर्नुपर्छ। अनि राजनीतिक दलको झन्डा कस्तो राख्ने हो, चुनाव चिन्ह के प्रस्ताव गरिएको छ, ती विषयहरू त्यहाँ खुलाउनु पर्ने हुन्छ। र 500 जना नेपाली नागरिकहरूको त्यो दलमा आबद्ध हुन चाहेको प्रतिबद्धता पत्र चाहिन्छ र त्यो प्रतिबद्धता प्राप्त गर्नको लागि उहाँ नेपाली नागरिक हो भन्ने पुष्टि हुनु पर्यो र अर्को दलको सदस्य छैन म अहिले, म स्वतन्त्र नागरिक हो, अहिले यो दलमा आबद्ध हुन चाहन्छु भन्ने खालको कुरा पनि त्यसमा खुलाउनुपर्छ।
यी त नयाँ दल दर्ताका लागि चाहिने कागजात हुन्। यस अघि नै आयोगमा दर्ता भएका दलहरूले भने निर्वाचन प्रयोजनका लागि यी सबै प्रक्रिया पूरा गर्नु पर्दैन। उनीहरूले समयमै महाधिवेशन गरेको र अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण गरेको कागजात बुझाएर निर्वाचन प्रयोजनका लागि दर्ताको निवेदन दिए पुग्छ। यसका लागि भने आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समय दिएको छ। अहिलेसम्म निर्वाचन आयोगमा 124वटा दल दर्ता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।